क्या गरिस्?
टाला त हौँ उम्काउनु भयो खनिकन।
अलगै पडिस् बाउ, त्यो जोइ ल्याइकन तँ अलगै पडिस्। चाहिँ क्या हान्नु टिकाउँदा हान्नुभयो त्यही त्यसलाई बिहा गरिकन पनि झ्याउलै भयो।
किन क्या च्याउला भयो?
क्या गर्नु? केही काम नगर्ने तेरी जोइ भइगई, त्यो काम नअराउने त्यो पोइ भइगई। अब क्या अरू म बुढिया मान्छे, म केही गरी सक्दैन।
काम हाम मूल्य आफ्नो गर्नु गरेको छ। अब यो कपडा सपडा तपाईँको कपडा मेरा कपडा म धुँदौँ, हाम्रा कपडा हामीले धुनु नहुने, उनले धुनुपर्छ भन्ने छ त।
क्या किन ल्यायौँ हामीले? काचा पाएको मैला उल्टो गरली भनिकन ल्याइआइ हो।
नोकर बनाउन ल्याए होइन मैले, कस्ता कुरा गर्नुभयो।
त्यही खनिका चाहिँदैन।
चाहिँदो र तपाईँका
पोथो बोकली, अब हामी उही बेला बैगिन पोथो बोक्ने, दाउरा ल्याउने, यो घाँस तयार ड्याक्कै गर्ने, खाना हामी पकाउन जान्नौँ न, पकाउने जात भयो उनको घरि नभए।
उनको जात होइन नि त, पहिला अब पढे आउँदैनन्, लेखे आउँदैनन्, श्रीमान बाहिर गइकन कमाउने भए अनि श्रीमतीले घर उ गर्ने भयो नि त्यो हो होइन, बुझ्नुभयो नि। जस्तै उनी कमाउने गएपछि हामीले ऊ खाना पकाउनु परेन, अलग अब के पढ्ने अलग त्यो कुरा गर्नुभयो नि, त्यो भन्नु हुँदैन के, दुःख लाग्छ नि त।
पकाउनु
अब ल्याइसक्यो भने साथी केही दिनका हुन्, जीवन साथी जिन्दगीभरिका हुन्। म त अब निकी भए पनि फुच्ची भए पनि चाहिने भने अब यो हेर्नुहोस्, बुझ्नुभयो नि, राम्री भए पनि फुच्ची भए पनि लाटी भए पनि गाडी भए पनि ऊभन्दा अरू मकन कोही चाहिँदैनन्, बुझ्नुभयो नि।
हुँदा त जीवनसाथी त जिन्दगी
अनि हेर्नुहोस्, अहिले तपाईँ हुनुहुन्छ, आमा हुनुहुन्न। जति आमा हुँदाखेरि तपाईँले सुख पाउनुभएको थियो होला अथवा आमाले स्याहार सुसार गर्नुभएको थियो होला तपाईँको लागि होइन, त्यो हामी गर्न सक्ने हौँ त? गर्न सक्दैनौँ। जति भनेको सबैभन्दा ठुलो भनेको जीवनसाथी हो, बुझ्नुभयो नि।
त्यो त त्यही हो।
त्यही भएर फलानी अलानी त्यसरी भन्नु हुँदैन के। अर्का बाबुकी छोरी आफ्नो घर छोडेर पढाइ गरेर आएछन् होइन, उनलाई पनि राम्रो गर्नुपर्छ। अनि
अनुसारै हो बाउ, अनुसारै हो। पूजा लाइनुहुन्छ भने हुँदा त त्यही हो। अब म एक्लो भए अब तेरी आमा मध्येमा कस्ता दुःख भया हो, ती त दुःख त हुँदा खान् हेर, ठिक्क ठाउँ राखिगरे हुँदा खान्।
अनि
उही बेला हाम्रो समय त्यस्तै भयो, बैकिनीकन ल्याएकै बैकिनी गर्ने हामी अब आलु लोग्ने अबको समय त्यस्तो नाइ, बराबरी हक बराबरी भन्ने भन्दा पनि त्यो भन्ने हन्, हुँदा पनि त्यही छ। अब क्या गरौँ,
पहिलाको जमाना तपाईँहरू हान्नु हुँदो थियो, आमैकन तपाईँले धेरैचोटि हान्नुभयो होला होइन, अनि छलकपट गर्नुभयो होला, अरू हात खेल्नै जानुहुँदो थियो त्यही बेला जमानामा, घर आमालाई छोडेर अरू कहाँ न कहाँ खेल्न जानुहुँदो थियो।
हान्यौँ हान्यौँ खेल्न बाला त गयो,
माओवादीको जमाना आइसकेपछि खेल्न छोड्या त्यही होइन हो।
त्यही हो।
भनेपछि अब आफ्नो श्रीमती हुँदाखेरि पर स्त्रीसँग गइहाल्ने
खेल्न बाला त तपाईँ पतिव्रता हौ भन्यौँ, आफू पतिव्रता नहुने हुन्थ्यो, पतिव्रता हौ त भन्यौँ।
हो, हो, त्यही भएर त्यो राम्रो होइन नि त।
हो, हामीलाई खेल्ने मैले त मेरा खेल्ला कुरा गर्नु क्या गर्नु।
हो, त्यही हो।
म।